संसारमा सुख र खुसी नचाहने को नै होला र? हामी दिनहुँ व्यस्त समय तालिकाबाट केही समय निकालेर खुसी खोज्ने अनेक उपाय अपनाइरहेका हुन्छौँ। कोही पैसाको पछि लाग्छन्, कोही घुमफिरमा रमाउँछन् त कोही परिवारसँग बिताएका केही मिनेटलाई नै ठूलो खुसी मान्दछन्। तर के साँच्चै हामी खुसी छौँ?
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पछिल्लो 24 घण्टामा मनदेखि नै कति पटक खुसी भयौँ? गएको एक वर्षमा कति खुसीका पलहरू थुपार्न सक्यौं? यस्तै प्रश्नहरूलाई मनन गर्दै हरेक वर्ष मार्च 20 मा विश्व खुसी दिवस मनाइन्छ। संयुक्त राष्ट्र संघका लागि सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कले प्रत्येक वर्ष वर्ल्ड ह्याप्पिनेस रिपोर्ट सार्वजनिक गर्छ। सन् 2024 को प्रतिवेदन अनुसार नेपाल 143 देशमध्ये 93औं स्थानमा छ, जसमा नेपालीहरूको खुसीको स्तर 5.158 अङ्क रहेको छ। नेपालमा सबैभन्दा खुसी युवा पुस्ता रहेको प्रतिवेदनले देखाएको छ भने वयस्कहरू तुलनात्मक रूपमा कम खुसी भेटिएका छन्। नेपाल सन् 2012 देखि नै यो सूचीमा रहँदै आएको छ र सोही वर्ष नेपालीको खुसीको स्तर 4.16 थियो। प्रतिवेदन अनुसार फिनल्यान्ड लगातार सातौं वर्ष विश्वकै सबैभन्दा खुसी देश बनेको छ, जहाँ खुसीको स्तर 7.741 छ। त्यसैगरी 143औं स्थानमा रहेको अफगानिस्तान सबैभन्दा दुखी देश हो, जहाँ खुसीको स्तर मात्र 1.721 रहेको छ। सार्क देशहरूमध्ये नेपाल सबैभन्दा खुसी देश हो। भारत 126औं स्थानमा रहँदा पाकिस्तान 108औं स्थानमा छ। चीन 60औं स्थानमा रहेको छ भने सिंगापुर र ताइवान क्रमशः 30औं र 31औं स्थानमा रहेका छन्। जीडीपी मात्र कुनै देशका जनताको खुसी मापन गर्न पर्याप्त आधार होइन। यही सोचका साथ संयुक्त राष्ट्र संघले 2012 देखि हरेक वर्ष यो प्रतिवेदन प्रकाशित गर्दै आएको छ। वयस्क र युवाहरूको खुसीको तुलना आर्थिक हैसियत, स्वास्थ्य सेवा, सामाजिक समर्थन, स्वतन्त्रता, उदारता र भ्रष्टाचार जस्ता सूचकहरूले पनि राष्ट्रको खुसी मापन गरिन्छ। विश्व खुसी दिवसले हामीलाई आफ्नो जीवनको खुसीलाई पुनः मूल्याङ्कन गर्ने अवसर दिन्छ। के तपाईँ आफूलाई साँच्चै खुसी महसुस गर्दै हुनुहुन्छ?